नमस्कार, तपाईहरु सम्पूर्णलाई स्वागत छ काठमाडौं महानगरपालिकामा। र जुन तपाईहरुले हामीले यो काठमाडौं महानगरपालिकासँग मानवसेवा आश्रमसँग टाइअप भएर आज झन्डै झन्डै 2 वर्ष जति भयो। यो 2 वर्षको दौरानमा थुप्रै काठमाडौं महानगरपालिकाको सडकहरूमा चाहिँ कोही पनि भोकै पनि नपरुन्, हैन, भोकले पनि मर्न नपरोस् भन्ने जुन हाम्रो एउटा टपिक चाहिँ छ, त्यसको लागि चाहिँ हामी विकास निर्माणको साथसाथै यस्तो चिजमा पनि हामीले चाहिँ ध्यान आकर्षण गराउनुपर्छ। यो भन्नुको कारण के त भन्दाखेरि काठमाडौं महानगरपालिकामा सबै चिजमा विकास, यो चिज यस्तो चिजमा पनि विकास कि खुल्ला आकाशको मुनि चाहिँ कोही पनि चाहिँ कठ्याङ्ग्रेर चाहिँ सुत्न नपरोस् भनेर अहिले हामीले मानवसेवा आश्रमसँग टाइअप भएदेखि चाहिँ स्वयं म हिजो पनि आफै अवलोकन गर्न गएँ र 8 बजेदेखि झन्डै झन्डै 11 बजेसम्मको दौरानमा त्यहाँ म्याक्सिमम मठ मन्दिरहरूमा पनि चाहिँ सुतिराखेको देखेँ, हैन, मतलब भनौँ न भोकै बसेर अब सुत्न त पर्यो, दिनभरि मागेर खायो फेरि सुत्नलाई त बास चाहियो। त्यो सुतिराखेको देख्दाखेरि पनि आफूलाई अलिकति मन कठ्याङ्गेर आउने, मनमा चित्त दुख्ने। अर्को चाहिँ फेरि रेस्क्यु एउटा गर्नु पर्यो, त्यो कहाँ त भन्दा खुल्ला टुडीखेलमा चाहिँ एउटा भाइ चाहिँ एकदमै खुट्टाभरि घाउ पारेर यसरी सुतिराख्दाखेरि चाहिँ एकदम दुर्गन्धित, हेर्नै नसक्ने, सुँघ्नै नसक्ने, त्यस्तो अगाडि पनि जान नसक्ने अवस्था देखेपछि हामीले जे गरेका छौँ त्यो एउटा पुण्यको काम रहेछ भन्ने कुरा चाहिँ हामीले राम्रो ठाउँमा पाइला राखौँ, राम्रो ठाउँमा सहकार्य गऱ्यौँ भन्ने कुरा चाहिँ महसुस काठमाडौं महानगरपालिकाले गरेका छौँ। र अब आउने 29 गते पूर्ण रूपमा चाहिँ हामीले चाहिँ काठमाडौं महानगरपालिकामा मानवहरू चाहिँ कोही पनि मागेर खान नदेखोस् भनेर चाहिँ एउटा महानगरीय घोषणा नै गर्दैछौँ। त्यसमा चाहिँ सम्पूर्ण महानगरले मात्र र यो मानवसेवा आश्रमले मात्र सँगै बसेर हातेमालो गरेर पुग्दैन। हामी जनता सबै सचेत हुनुपर्छ। राम्रो कामको लागि तपाईहरुले हामीलाई साथ दिनुभयो भने यसमा पक्कै पनि काठमाडौं महानगरपालिका हामीले चाहिँ यो मागेर खाने जुन छन् उहाँलाई चाहिँ मुक्त गराउनको लागि हामीलाई सहयोग पुर्याउनु पर्यो। यो मठ मन्दिरमा चाहिँ यसरी मागेर खाइरहेछ, तपाईहरु आउनुस् भनेर हामीसँग सहकार्य गरेर हामीलाई चाहिँ यो कुरा जानकारी दियो भने अवश्य पनि तुरुन्तै हामीले चाहिँ गाडी लिएर उहाँलाई चाहिँ कसरी रेस्क्यु गर्नुपर्छ त्यो हाम्रो तर्फबाट हाम्रो जिम्मेवारी हो भन्ने कुरा चाहिँ महसुस गरेका छौँ। यति सूचना तपाईहरुले दिनुभयो भने हामीले चाहिँ एकदमै ठुलो टेवा पुग्छ भन्ने कुरा चाहिँ मैले ठानेको छु। धन्यवाद, नमस्कार।